बैंक तथा वित्तीय संस्थामा सर्वसाधारणले राखेको 2 अर्ब 50 करोड रुपैयाँ बेवारिसी अवस्थामा छ। राष्ट्र बैंकका अनुसार 10 वर्षदेखि कारोबार नभएको निक्षेप खाताको संख्या 3,74,015 छ। ती खातामा करिब 2 अर्ब 50 करोड रुपैयाँ बेवारिसी अवस्थामा छ। खाताका निक्षेपकर्ताले कारोबार नगरेको मात्र होइन, लामो समयदेखि खातामा रहेको रकमबारे सोधखोज समेत गर्न आएका छैनन्। लामो समयसम्म खाता निष्क्रिय रहे राष्ट्र बैंकले उक्त खाताको रकम खिचेर प्रयोग गर्न समेत ऐनमा व्यवस्था छ। 20 वर्षदेखि निष्क्रिय रहेका खाताको रकम खिचेर बैंकिङ विकासमा खर्च गरिने सोच समेत राष्ट्र बैंकले बनाएको छ। अचेल व्यावसायिक संस्थाहरूले बैंक खातामै पारिश्रमिक भुक्तानी गरिदिने गरेका छन्। संस्था परिवर्तनका कारण पनि खाता निष्क्रिय रहने गरेको छ। पछिल्लो समय एउटा बैंकमा लगभग 20% खाता निष्क्रिय हुन थालेका छन्। राष्ट्र बैंकका अनुसार 2076 असारसम्म बैंकहरूमा 2 करोड 78 लाख निक्षेप खाता थिए। तीमध्ये तीन पुस्ते आधारमा दोहोरो खाता परेको छुट्याएपछि र विदेशी नागरिकका नाममा खोलिएको खाता हटाउँदा 1 करोड 80 लाख खाता थिए। यसबाट पनि एकभन्दा बढी खाता हुनेको संख्या उच्च रहेकाले निष्क्रिय खाता वृद्धि भइरहेको देखिन्छ। 27 वाणिज्य बैंकमध्ये 20वटाले यस्तो विवरण वेबसाइट मार्फत सार्वजनिक गरेका छन्। यी 20 मध्ये 10 वर्षदेखि सबैभन्दा धेरै खाता निष्क्रिय हुनेमा राष्ट्रिय वाणिज्य बैंक छ। बैंकका 67,441वटा खाता निष्क्रिय छन्। त्यस्तै सबैभन्दा कम खाता 11 खाता निष्क्रिय हुने बैंकमा सिद्धार्थ बैंक छ। बैंकहरूले सार्वजनिक रूपमा जानकारी गराउँदा समेत निक्षेपकर्ता वा उसका आफन्तले रकम नलगेमा 20 वर्षपछि बैंकिङ विकास कोषमा जाने व्यवस्था छ। ऐनले कोषमा रहेको रकमको प्रयोग बैंकिङ क्षेत्रको विकासमा लगाउने उल्लेख गरेको छ।